केपी शर्मा ओली पक्राउ गर्न नहुने, रवि लामिछानेलाई रातारात सुतेको मान्छे पक्राउ गर्यो। जाहेरी मसँग ओसी कपी छ, यही कपी हो। आज 76 जना मार्ने हत्यारालाई ल्याउँदाखेरि यिनीहरू यहाँ बस्नुपर्ने कारण छैन। यो प्रतिशोध हुँदै होइन, कानुन सम्मत गर्नुभएको छ। महेश बस्नेतलाई अस्ति नै पक्राउ गर्नुपर्ने थियो। केपी शर्मा ओलीले बुद्धि पुर्याएर आफूसँगै छोरालाई केपी शर्मा ओलीलाई समाउनै नमिल्ने के यहाँको बडा महाराज हुनुहुने चाहिँ तपाईँ नेकपा एमालेको बन्न छोडिदिनुहोस्, स्वतन्त्र पत्रकार गर्नुहोस् है। तपाईँहरूलाई मैले भनिरहेको छु। महेश बस्नेतलाई मैले समाएकै छैन साथीहरू, मुद्दालाई छोडिदिनु बुझ्नुभयो नि तपाईँ।
जी आज यहाँ सरकारी वकिल कार्यालय आउनुपर्ने, आउनु भएन। उहाँले भर्चुअल नै म उपस्थित हुन्छु भन्नुभएको छ, अस्पतालमा भर्ना हुनुहुन्छ। यो प्रवृत्तिलाई के लिनुहुन्छ?
यस्तो छ के, एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने, म हिजो अस्ति पनि बोल्दै थिएँ, केपी शर्मा ओली हिजोसम्म घरमा यहीँ गरेर पार्टी अफिसमा आएर मजाले बोलेर अर्कालाई खिस्याउँदै बोल्न सक्नेलाई पुलिसले छुने बित्तिकै के भयो केपी शर्मा ओलीलाई आज बस्नुपर्ने हो? यो प्रवृत्ति कहिलेबाट बन्द हुन्छ? यो सरकारलाई पनि भन्न चाहन्छु, के हो सुविधा? सामान्य व्यक्ति सडकै ओली हो, ओलीलाई तत्काल लिएर आएर कोठाघरमा राख्नुपर्छ, अस्पताल होइन। यो भर्चुअल सुविधा दिन हुँदैन। दिएको हो भने के कारणले दिएको, कति कारणले दिएको र केपी शर्मा ओली र हामी सामान्य व्यक्तिमा के फरक छ त्यो छुट्याइदिनुपर्छ भन्छु।
महेश बस्नेतलाई पक्राउ गर्नुपर्छ, आजै गर्नुपर्छ भन्ने भयो। उहाँ पक्राउ पर्नु भएन भने तपाईँ के गर्नुहुन्छ?
म के गर्ने, कानुनी लडाइँ लडेको लडेछु, लड्छु अझै पनि, कानुन छ त अझै बाँकी, लडिरहेको छु, लड्छु।
माइक तल गरिदिनु हो साथीहरू यार।
मलाई आशा छ सुदन गुरुङले नजिकबाट यो केसलाई निहाल्नु भएको छ। 2 वर्षदेखि माइतीघर मण्डलामा बसेको छु, सारा प्रमाणहरू यतातत्व छन्। अनि अहिले पनि यो भड्काउ गरेको होइन, यो सरकार भर्खर नवगठित सरकारलाई आह्वान गरेर तमासा देखाएर बस्ने यस्ता व्यक्तित्वलाई यो पनि अपराध हो, यसैमा पनि उनलाई समाउनु पर्ने आधार छ। साइबरमा मैले मुद्दा दिएको छु, साइबरको मुद्दा पनि मलाई लाग्छ एकछिनमा आउँदैछ होला। केही छिनमा तपाईँ यहीँ बसिरहनु भयो भने त्यहाँका प्रहरीहरू पनि आउँदै हुनुहुन्छ त्यो मुद्दा लिएर भन्ने कुरा छ। म यस्तो यो मात्रै होइन, धेरै मुद्दाहरू खुल्दैछ।
छोड्नुहुन्न।
मुद्दा छोड्दिनँ म अन्याय विरुद्ध लडिरहेको हो, म माथि अपराध गर्ने अपराधीलाई म छोड्दिनँ।
फेरि सोभा पाठक नै गलत हो पनि भन्छन् क्या कसैले कमेन्टहरू हेर्दाखेरि त्यो।
शोभाजी, तपाईँले लगाएको
तपाईँले गलत कसरी देख्नुभयो भनिदिनुहोस् न त, तपाईँलाई अपराध किन लागेन मैले, तपाईँ भनिदिनुहोस् मलाई।
शोभाजी के के कसुर लाउनु भएको छ यहाँ चाहिँ अहिले?
यस्तो छ, बलात्कार, डाका चोरी र भ्रूण हत्या छ। अर्को साइबरको मुद्दा छ। मेरो चलित्र हत्या गरेको कारणले उसको अल फ्यामिलीलाई नै छ, उसलाई मात्रै होइन, उसको श्रीमतीलाई, बहिनीलाई र त्यहाँ नेकपा एमालेका सुमन पुरी, महाराजा गुरुङ, मङ्गल थापा, महेश गिरी लगायत धेरै व्यक्तित्वहरू छन्। र मेरै यही मुद्दामा पनि 5जना पक्राउ हुन्छ साथीहरू। आज म अर्को कुरा खोलिदिन्छु।
को को पक्राउ हुन्छ भन्नुहोस्?
5जना चाहिँ मतियार छन्, जो अहिले बालवाला मन्त्री, प्रदेशको मन्त्री किरण थापा, नवीन बस्नेत, त्यसपछि गएर सञ्जीव झा, अर्को गएर चरक हस्पिटलको ओनर कपिल पोखरेल, नेकपा एमालेको एउटा गठै जाँदैछ, स्वास्थ्य विभागको प्रमुख पनि हुनुहुन्छ। त्यो नेकपा एमाले यति अपराधी तत्त्व छ भन्ने कुरा तपाईँहरूले केही छिनमा सायद पक्राउ पुर्जी आयो भने थाहा पाउनुहुन्छ।
हस् हस् हस्, धन्यवाद तपाईँलाई। ओलीजी, लेखकजी र दीपक खड्का आज मात्र बिहान पक्राउ पर्नु भएको छ, उहाँहरूको पक्राउलाई लिएर तपाईँको धारणा के छ?
यस्तो छ, अनुसन्धान गर्न पाइन्छ, त्यही अनुसन्धान नगरेको कारणले हामी दिनानुदिन माइतीघरमा लडिरहेका थियौँ। कोही मान्छेलाई आरोप लाग्यो भने त्यो अनुसन्धान गर्नुपर्छ। यदि राइट र रङ भन्ने न्यायालय हो, न्यायालयमा जानुपर्छ त्यो मुद्दा। अब न्यायालयले के गर्छ त्यो विषयमा मैले बोल्ने कुरा भएन।
जो ओली
लडिरहेको तपाईँहरूलाई थाहा छ, म माथि जघन्य अपराध गर्ने अपराधी महेश बस्नेतलाई पक्राउ गर्नको लागि म सरकारी निकायमा आएको। मुद्दा दर्ता त भइसकेको छ, अब पक्राउ पुर्जी चाहिँ के हुन्छ थाहा छैन। सरकारी वकिलको यो प्रमुख चाहिँ नेकपा एमालेको भर्ती केन्द्र भएको भएर मलाई यहाँप्रति चाहिँ अलिकति डाउट छ। प्रहरीले गर्न सक्ने कुराहरू गरिरहनु भएको छ, अहिले पनि त्यो फाइल लिएर चाहिँ अदालतमा जानु भएको छ। मलाई लाग्छ पक्राउ पुर्जी छिटै आउँछ र त्यस्ता व्यक्तित्वहरूलाई समाइन्छ।
तपाईँले कसको नाममा मुद्दा दर्ता गर्नुभयो र के विषयमा मुद्दा दर्ता गर्नुभयो, आरोप के के लाउनु भएको छ तपाईँले?
महेश बस्नेतको नाममा मेन गरेर त महेश बस्नेतसँग 5जना मतियारहरू हुनुहुन्छ। त्यो मतियार यो यति बेला बालवाला प्रदेश कमिटीको सदस्य पनि हुनुहुन्छ के अरे उहाँ अहिले प्रदेशको स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ किरण थापा पनि यसमा मतियार हुनुहुन्छ, नवीन बस्नेत हुनुहुन्छ, सञ्जीव झा हुनुहुन्छ र अर्को चाहिँ कपिल पोखरेल जुन चरक हस्पिटलको ओनर र अर्को कुरा स्वास्थ्य विभाग प्रमुख पनि हो नेकपा एमालेको, उहाँहरू विरुद्ध चाहिँ मैले मुद्दा दिएको छु। महेश बस्नेतलाई 3टा मुद्दा लागेका कुरा तपाईँहरूलाई सबैजनालाई थाहा छ। बलात्कार, डाका चोरी, भ्रूण हत्या मुद्दा हो। सायद सरकारी वकिल यो एमालेको भए पनि मलाई लाग्छ प्रहरीले यो थुन्ने अनि सुन्ने मुद्दा हो, पहिला पक्राउ गर्छ र त्यसपछि अगाडि प्रोसेस चाल्छ होला। म यहाँबाट पनि भन्न चाहन्छु सुदन गुरुङलाई, एउटा गोर्खाको छोरो सच्चा सपुत पाएका छौँ। मेरा 76जना भाइ बहिनीले न्यायको अनुभूत गर्दै गर्दा एउटा दिदी रुँदै बसेकी दिदीलाई पनि उहाँले न्याय दिनुहुन्छ। प्रमाणको आधारमा महेश बस्नेतलाई कुनै पक्ष पोषण नगरिकन तत्काल गिरफ्तार गरेर अनुसन्धानको दायरामा ल्याउनुहुन्छ भन्ने मैले आशा गरेको छु।
अलि हात उता गर्नु सर, उता गर्नु, अलि उता गर्नु न, आइहाल्छ नि।
तर महेश बस्नेतले त होइन, मलाई यतिको आरोप लगायो भनेर भन्दै
अलि उता गर्नु न, त्यो
महेश बस्नेतलाई आरोप लगाउने
हुनुहुन्छ।
मजाले उता गर्नु न प्लिज।
भए योगेश भट्टराईलाई किन लागेन, गोकर्ण विष्टलाई किन लागेन?
तपाईँको आइरहेको
त्यहाँ त्योभन्दा धेरै अब्बल व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई किन मुद्दा लागेन? आरोप लगायो भने त अनुसन्धान गर्न आउने हो नि त। म भएको भए त मलाई आरोप लाग्यो, म त गएँ त प्रहरीको शरणमा, मलाई अनुसन्धान गरिदेऊ, कसैले मलाई आरोप लाग्यो म चोखिन चाहन्छु भनेर किन आउन सक्दैन? 50जना झुन्ड मुन्ड बोकेर झोलेहरू बोकेर आज पनि नवगठित सरकार 2 दिन मात्रै भएको छ, तमासा देखाइरहेछ रोडमा, लाज लाग्दैन? यो पनि अपराध हो, किन समाउँदैन सरकारले? समय हाल्नुपर्छ यसलाई, टायर बाल्न पाइन्छ क्या? के गरेको छ सरकारले?
तपाईँलाई अदालतप्रति कति विश्वास छ तपाईँको चाहिँ तपाईँले हाल्नुभएको मुद्दामा?
अदालतले पूर्व पक्षमा राख्छ, तपाईँले अदालतसम्म जान दिनुहोस्, त्यसपछि यसको विषयमा न्यायालयले गर्ने कुरा मैले त्यति बोलिरहन अनुचित हुँदैन।
पुगिहाल्यो।
नेकपा एमालेको 12वटा मुद्दा लिएर आएको छु मैले, 12वटै मुद्दा चाहिँ उहाँले जहिले पनि तामेलीमा राख्नुहुन्छ। अहिले प्रहरीले पक्राउको लागि लिएर आउँदा पनि अहिले भागेर बस्नुभएको छ। उहाँ के गर्नुहुन्छ मलाई थाहा छैन। प्रहरीले हामी लिएर आउँछौँ मान्छे भन्नुभएको छ, मलाई लाग्छ बेलुकासम्म पक्राउ गर्छ होला, प्रमुख चाहिँ भाग्नु भएको छ है।
भनेको आजै पक्राउ गर्ने विश्वस्त हुनुहुन्छ?
यसो छ, यो गोर्खा नपाए न्याय जाने भन्ने कुरा तपाईँ हामीले पढेका थियौँ।
न्याय नपाए गोर्खा,
सुदन गुरुङ के अरे न्याय नपाए हाम्रो सुदन गुरुङले चाहिँ गोर्खाको छोरो पाएको छ।
गोर्खा
उहाँले चाहिँ पक्कै पनि पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नलाई त्यहाँबाट उठ्नु भएको थियो। उहाँले न्यायको सुरुवात गोर्खाबाटै गर्नुभएको छ। र म छिमेकी जिल्ला त्यही धादिङको छोरी आज 2 वर्षदेखि सडक माइतीघरमा बसिरहेको छु। गोर्खाको छोराले मलाई न्याय दिनुहुन्छ, म पूर्ण विश्वस्त छु। नवगठित सरकार बालेन शाह पुस्तान्तरणको लडाइँ र म यो चुनावमा यही करप्सनको बारेमा होमिएर एउटा क्यान्डिडेट पनि हो भक्तपुर 2 नम्बर क्षेत्रमा, त्यो अपराधीलाई हामीले जनताबाट लडाइसकेका छौँ। अब प्रहरी प्रशासनले कठाला समातेर ल्याउँछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
तपाईँको जाहेरी दर्ता भयो?
जाहेरी दर्ता त अस्ति नै पनि भएको थियो, आज पनि प्रहरीकोबाट चाहिँ भएर सरकारी वकिलमा आएको छ। अब पक्राउ अदालत जानुभएको छ, पक्राउ पुर्जी आउँछ आउँदैन मलाई थाहा छैन।
तर
अब तपाईँहरू
न्याय पाउँछु भनेर विश्वस्त हुनुहुन्छ?
तपाईँले चाहिँ निवेदन मात्रै दिनुभयो, जाहेरी सुन्नु न, तपाईँले चाहिँ निवेदन मात्रै दर्ता गर्नुभयो, जाहेरी दर्ता भएन भनेर आइराखेको।
न्याय नपाउने कारणै छैन, 2000 भन्दा बढी प्रमाण छन्। तपाईँहरू हेर्नुहोस् न त ल, मसँग अर्को ओसी कपी छ, ओसी कपी छ, तपाईँहरू हेर्नुहोस् यो के हो होइन।
देखाइदिनुहोस्, देखाइदिनुहोस् न।
माथि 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 माथि
माथि गर्नु।
हो अलि।
तपाईँहरू यहाँ हेर्नुहोस्, यो पूरक जाहेरी हो। ल हेर्नुहोस्, तपाईँहरू जाहेरी नेपाली पनामा लिएर आएको जाहेरी हो यो है साथीहरू।
क्यामेरामा माथि, अलि माथि, बास।
त्यो बुमल तल तल गर न।
यही अब हेरौँ, मलाई आशा छ गोर्खाको छोराले मलाई पक्कै न्याय दिनुहुन्छ। मलाई हेरेर न्याय दिने होइन, सयौँ प्रमाण तपाईँहरूको मिडियाबाट यत्र तत्र छरिएको छ। महेश बस्नेत समाउन नसक्ने किन र कसरी भन्ने कुरा हामीलाई लिखित जवाफ चाहिन्छ। सरकारी वकिलको प्रमुखलाई मैले भनिसकेको छु, तपाईँ नेकपा एमालेको कार्यालयमा गएर बस्नुहोस्, यो जनताले न्याय पाउने ठाउँ हो, जनतालाई न्याय दिन बस्नुपर्छ, नेकपा एमालेको पक्ष पोषण गर्नको लागि होइन भनेर उहाँसँग मेरो टसल परिसकेको छ र उहाँहरू फाइल लिएर जानुभएको छ।
यो लोकतन्त्र माइक अलि तल,
केपी ओली पक्राउ परिसकेपछि महेश बस्नेत
यो जनता मिडिया अलि माइक तल गरौँ त।
सुन्नु,
यो मौकामा चौका हानौँ भन्ने तपाईँको पक्ष हो कि के हो?
तपाईँ मौकामा चौका के भन्नुहुन्छ? मेरो 76जना भाइ बहिनी मरेका थिए, त्यही जुत्ता लिएर म चुनाव लडेको थिएँ। तपाईँलाई थाहा छैन त्यति कुरा पत्रकार साथीहरू। त्यत्रो आन्दोलनमा आज यो भएर आज नवगठित सरकार बनिरहेको छ, अनि त्यो सरकार विरुद्ध आज पहिलो दिनमै आएर यिनीहरूले गरेका अलिसान यिनीहरूलाई करप्टेड गर्न नपाएर अनि त्यो मोह छोड्न नसकेर आज सडकमा उत्रेका हुन्। रमेश लेखक पक्राउ परेका छन्, यो देशको गृहमन्त्री। आज नेपाली काङ्ग्रेस डेमोक्रेट पार्टी रहेछ भनेर उदाहरण बनेको छ। आज अनुसन्धानलाई निष्पक्ष छोडेको छ।
माथि प्रतिशोध भयो भन्ने पनि आइरहेको छ।
कसरी प्रतिशोध भयो? रवि लामिछानेलाई रातारात समाउँदा किन प्रतिशोध भएन? आज उनको मानवाधिकार थिएन?
The state.
अनि रवि लामिछानेलाई चाहिँ पक्राउ गर्ने, समाउने, रातारात कुदाउने, के के नै गरेको अपराधी जस्तो गरेर नयाँ सरकारलाई काम गर्नको लागि तपाईँहरू जस्तो मिडियाबाट उहाँलाई साथ सपोर्ट र हौसला दिनुहोस्, म यही भन्छु।
भनेपछि महेश बस्नेत अब सिधै पक्राउ पर्दै हुनुहुन्छ।